सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com। नमस्कार। दाम्पत्य सुखका लागि 7 सूत्र अंगाल्नुस। पारिवारिक जीवन, वैवाहिक जीवनमा आइपर्ने दुःख, बाधा र व्यवधानलाई पन्चाएर श्रीमान श्रीमतीको मजबुत सम्बन्धलाई कायम राख्नका लागि विभिन्न कुराहरूमा ध्यान दिनुपर्ने हुन्छ। अक्सर मान्छे विवाह त गर्छन्, तर ती अक्सर मान्छे, ती प्राय मान्छेभित्रका थुप्रै मान्छेहरूको वैवाहिक जीवन तहस नहस भएको हुन्छ। त्यसैले मैले आज दाम्पत्य सुखका लागि यी 7 सूत्र अंगाल्नुहोस् भन्ने शीर्षकमा तपाईसँग जोडिन आइपुगेको छु। यो एक वैज्ञानिक तथ्य हो कि शारीरिक, मानसिक र आध्यात्मिक स्तरले स्त्री र पुरुष दुवै अधुरो रहन्छ। यो वैज्ञानिक तथ्य हो। मैले हुन त त्यसो त धर्म, संस्कृति, परम्परा, रीतिथितिसँग जोडिएका भिडियोहरू थुप्रै बनाउँछु र प्रसङ्ग पनि यहाँ धर्मकै छ, तर पनि यो वैज्ञानिक तथ्य के हो भने शारीरिक, मानसिक र आध्यात्मिक स्तरले स्त्री र पुरुष दुवै अधुरो रहन्छ। अर्थात् एक अर्कामा पूर्णता कहिल्यै पनि हुँदैन। जब दुवै एक हुन्छन् तब त्यसले पूर्णता पाउँछन्। जब दुवै एक हुन्छ त्यो अवस्थामा त्यसले पूर्णता प्राप्त गर्छ। तर यो पूर्णता पनि त्यति बेला मात्र मिल्छ जब पति पत्नीमा आपसी समझदारी, विश्वास, प्रेम, भरोसा रहन्छ। धार्मिक ग्रन्थ रामायणमा पनि पति पत्नी बीच के कस्ता गुणहरू हुनुपर्छ भनेर उल्लेख गरिएको छ। र जस्तो भगवान श्री राम र सीताको माध्यमबाट यी कुराहरू रामायणमा व्यक्त गरेको छ। म तिनै 7 कुराहरू तपाईँहरू समक्ष सेयर गर्न गएको छु, ध्यान दिनुहोला। ती 7 सूत्रहरूलाई अँगाल्दा, ती 7 सूत्रहरूलाई, 7 कुराहरूलाई बुझ्दाखेरि हाम्रो वैवाहिक जीवन मजबुत हुन्छ भने, वैवाहिक जीवन सुमधुर बन्छ भने किन नगर्ने त? वैवाहिक टकराव, वैवाहिक जीवनमा आउने विभिन्न खालका बाधा र व्यवधानलाई हामीले व्यवस्थापन गर्न नसकेर हाम्रो जीवन तहस नहस भएको छ। त्यसैले यी 7 सूत्रहरू एकदमै महत्त्वपूर्ण हुन्छन्, ध्यान दिएर मनन गरेर सुन्नुहोला। पहिलो कुरा संयम। संयम अर्थात् बेला बखत उठ्ने मानसिक उत्तेजना, जस्तो कि क्रोध, काम वासना, लोभ, अहंकार, मोह आदिमा चाहिँ नियन्त्रण जहिले पनि राख्नुपर्छ श्रीमान श्रीमतीले, दम्पतिले। श्रीराम र सीताले आफ्नो सम्पूर्ण जीवन एकदमै पूर्ण संयम एवं प्रेमपूर्वक बिताए। उनीहरू कहिल्यै पनि मानसिक एवं शारीरिक रूपले अनियन्त्रित भएनन्। त्यसैले रामायण एउटा दाम्पत्य जीवनका लागि सिक्नुपर्ने पाठ हो। जीवनमा आइपर्ने बाधा, अवरोध, व्यवधान, अप्ठ्यारा, असजिलाहरू पनि थुप्रै आए। रावणले सीता हरेको घटना र त्यसपछिको अग्नि परीक्षाको घटनासम्म पनि धेरै उतार र चढावहरू छन्। तर सिक्नुपर्ने अन्ततोगत्वा रामायणले दिएको शिक्षामध्ये एउटा यो पनि कुरा हो कि संयमता जहिले पनि चाहिन्छ। कुनै पनि कुरामा नियन्त्रण भएन भने त्यसले अर्थ राख्दैन। त्यो श्रीमान श्रीमतीको शारीरिक सहवासको कुरा किन नहोस्, काम वासनाको कुरा, क्रोधको कुरा, लोभको, मोहको, अहङ्कार, हरेक चिजमा नियन्त्रण हुनुपर्छ, अनियन्त्रित हुनु हुँदैन है। पहिलो कुरा हरेक दम्पतिले सिक्नुपर्ने कुरा। अब नम्बर 2, दोस्रो कुरा हो सन्तुष्टि। सन्तुष्टि अर्थात् एक अर्कासँग बसेको समय, बिताएको समय र परिस्थिति अनुसार जे सुख सुविधा प्राप्त हुन्छ नि त्यसमा सन्तोष गर्नुपर्छ। राम र सीता दुवै एक अर्कामा सन्तुष्ट थिए। भगवान राम र उहाँकै धर्मपत्नी सीता एक आपसमा दुवै सन्तुष्ट हुनुहुन्थ्यो। त्यसैगरी सबै परिवारमा पर्याप्त धन दौलत नहुन सक्छ, व्यवहारिक कठिनाइहरू थुप्रै आउन सक्छन्, कतिपय आवश्यकताहरू पुरा नहुन पनि सक्छन्। बुझ्नुभयो नि तपाईँले, सबै प्रत्येक घरमा प्रत्येक परिवारमा समस्या आफ्नै आफ्नै खालका हुन्छन्। कहीँ धनको आवश्यकता हुन्छ, कहीँ के कुराको आवश्यकता हुन्छ। हरेक परिवारमा हरेक दम्पति बीचमा हरेक खालका समस्याहरू हुन सक्छन्। यस्तो बेलामा श्रीमतीले श्रीमानलाई, श्रीमानले श्रीमतीलाई गुनासो गर्ने होइन, बरु जे जति उपलब्ध छ त्यसलाई व्यवस्थापन गरेर सन्तुष्ट रहनुपर्छ। कसरी व्यवस्थापन गर्दा अझ बढी सन्तुष्टि मिल्छ त भन्नेतर्फ चाहिँ सोच्न सबैभन्दा जरुरी कुरा यो हो। अप्ठ्यारो नभएको, असजिलो नभएको, कठिनाइ नभएको ठाउँ हुँदैन। त्यसैले यी कुराहरूलाई हरेक दम्पतिले बुझ्न जरुरी छ। दुईटा भयो। अब नम्बर 3 मा तेस्रो कुरा हो सन्तान। दाम्पत्य जीवनमा सन्तानको पनि एकदमै महत्त्वपूर्ण भूमिका हुन्छ, स्थान हुन्छ। दर्शकवृन्द, पति पत्नीको सम्बन्धलाई सुमधुर र मजबुत बनाइराख्नका लागि, मजबुत बनाउनका लागि बच्चाको अहम भूमिका हुन्छ।
राम र सीतालाई वनवासबाट मुक्त दिलाउन र उनीहरू बीच पवित्र सम्बन्ध छ भनेर साबित गर्नका लागि उनका दुई सन्तान लव र कुशले एकदमै महत्त्वपूर्ण भूमिका निर्वाह खेलेको अथवा निर्वाह गरेको महत्त्वपूर्ण भूमिका निर्वाह गरेको प्रसङ्ग रामायणमा पढ्न पाइन्छ। बुझ्नु पनि। त्यसैले सन्तानले पनि ठूलो भूमिका निर्वाह गर्छन्। त्यसैले दाम्पत्य बीचको सम्बन्धलाई मजबुत बनाउनमा सन्तानको पनि भूमिका महत्त्वपूर्ण हुन्छ भन्न खोजेको हुँ मैले। त्यसै गरी अर्को नम्बर, चौथो नम्बरमा हो संवेदनशीलता। पति पत्नी भइसकेपछि एकअर्काको भावनालाई बुझ्नुपर्छ। पतिले पत्नीको, पत्नीले पतिको समस्या, परिस्थिति र बाध्यतालाई जहिले पनि बुझ्नुपर्छ। यसले दाम्पत्य जीवनलाई सहज, सरल र सौहार्दपूर्ण बनाउन मद्दत गर्छ। मेरो समाधानी मित्र, यो कुरालाई पनि जहिले पनि सम्झन सक्नुपर्छ। अब अर्को नम्बर पाँचौं कुरा हो सङ्कल्प। पति पत्नीको रूपमा आफ्नो धर्म सम्बन्धलाई राम्ररी निर्वाह गर्नका लागि कर्तव्यलाई सङ्कल्पपूर्वक पालना गर्न भुल्नु हुँदैन। जहिले पनि आफ्नो कर्तव्यलाई सङ्कल्प सम्झेर प्रण गरेर अगाडि बढ्न सक्नुपर्छ। यो पनि निकै महत्त्वपूर्ण कुरा हो मेरो समाधानी मित्र। त्यसैगरी अर्को नम्बरमा छैटौं कुरा हो आर्थिक मजबुती। शारीरिक, आर्थिक र मानसिक रूपमा मजबुत हुनुपर्छ दाम्पत्य जीवन। सफल र सुखी हुनका लागि पति पत्नी दुवै शारीरिक, आर्थिक र मानसिक रूपले बलियो हुनुपर्छ। बुझ्नुभयो नि? यो पनि निकै महत्त्वपूर्ण कुरा हो। के गर्दा आर्थिक रूपले, सामाजिक रूपले, नैतिक रूपले आफ्नो परिवार अथवा आफ्नो दाम्पत्य जीवन सबल बन्छ भन्नेतर्फ सोच्न जरुरी हुन्छ जहिले पनि। यो सबलतालाई पनि हामीले नजिकबाट बुझ्न जरुरी छ। बुझ्न सकिएन भने बहुत गाह्रो हुन्छ, सम्बन्धलाई अगाडि बढाउन सकिँदैन सकेन। एक अर्काका लागि घाँडो भइदिन्छ, एक अर्काको दुःखको कारण भइदिन्छ। त्यसैले मेरो समादरणीय मित्र, यो महत्त्वपूर्ण कुरा मैले तपाईलाई व्यक्त गरेको हुँ। अब सातौं नम्बरमा हो, सातौं टिप्स हो समर्पण। दाम्पत्य जीवनमा पति पत्नी एक अर्काप्रति पूर्ण समर्पण र त्याग हुन आवश्यक छ। एक अर्काको लागि केही इच्छा र आवश्यकतालाई पनि त्याग्न पनि सक्नुपर्छ। बुझ्नुभयो नि? अनि मात्रै दाम्पत्य जीवन अगाडि बढ्न सक्छ। त्याग छैन, समर्पण छैन, कुनै इच्छा, आफ्ना इच्छा र चाहनाहरूलाई मार्नै नचाहने, कम्प्रोमाइज गर्नै नसक्ने, कम्प्रोमाइज गर्दै नगर्ने सम्बन्ध कहिले पनि अगाडि बढ्न सक्दैन। हुन त मान्छेलाई, अहिलेको मान्छेलाई लाग्न सक्छ मैले एक बारमा 84,000 जुनी पार गरेर, 84,000 योनि पार गरेर आएको पाएको मानव चोला मैले किन कम्प्रोमाइज गरौँ? मान्छे यो सोध्छ आजको मान्छे। तपाईँको कुरा तपाईँको आफ्नो ठाउँमा होला, त्यस्तो मान्छेले त बिहे गर्नु हुँदैन थियो, वैवाहिक जीवनमा प्रवेश गर्न हुँदैन थियो, यस्ता धेरै प्रश्नहरू पनि उठ्न सक्छन् फेरि। तर के कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण हो भने मेरो समादरणीय मित्र, कुनै पनि सम्बन्धलाई तपाईँ अगाडि बढाउन चाहनुहुन्छ भने कि तपाईसँग जोडिने मान्छेको जस्तो तपाईँ हुनु पर्यो, हैन? तपाईसँग जोडिने मान्छे जस्तो तपाईँ बन्न सक्नु पर्यो, कि तपाईँ जस्तो तपाईसँग जोडिने मान्छे बन्न सक्नु पर्यो। यो दुईटा कुरामा एउटा त भएन भने त त्यो सम्बन्ध अगाडि बढ्दै बढ्दैन। त्यसैले सम्झौता गर्न पनि सक्नुपर्छ। कहिलेकाहीँ आफ्ना इच्छा र आकांक्षालाई पनि मार्न सक्नुपर्छ। यो महान त्याग पनि गर्न सक्नुपर्छ। अनि मात्रै दाम्पत्य जीवन सकारात्मक बन्छ। आज हेर्नुहोस् त, विवाह गरेको वर्ष दिन नपुग्दै सम्बन्ध विच्छेदसम्म पुगिसकेका थुप्रै उदाहरणहरू हाम्रो गाउँ, सहर, समाजमा देख्न पाइन्छ। के का लागि त? हो, हामी कम्प्रोमाइज गर्नै चाहन्नौँ। म के का लागि कम्प्रोमाइज गर्ने? मैले किन सहने? म किन चुप बस्ने? मलाई के कमी छ? ममा के कमी छ? यस्ता प्रश्नहरू हामी गर्न थाल्छौँ। हामीभित्र दम्भ र अहङ्कार मौलाउँदै जान्छ, घमण्ड मौलाउँदै जान्छ, अनि जसले गर्दा सम्बन्ध चकनाचुर भइदिन्छ। त्यसैले सम्बन्ध भनेको काँचको घर जस्तै हो, जुन बेला पनि टुक्रिन सक्छ। त्यसैले बडो सम्हालेर, बडो सम्हालिएर अगाडि बढ्न जरुरी हुन्छ। काँचको घरलाई जोगाउन सानो कुरा होइन। हरेक बाधा र व्यवधानलाई पन्छाएर अगाडि बढ्न सक्नेले मात्रै दाम्पत्य सुख प्राप्त गर्न सक्छ। त्यसैले श्रीमान श्रीमतीको सम्बन्ध भनेको आकाश र धरती बीचको सम्बन्ध जस्तै बलियो हुन जरुरी छ। बाबु भनेका आकाश हुन्, आमा भनेकी धरती हुन् भनेर भोलि तपाईँ बीचबाट जन्मिने सन्तानले बुझ्न सक्ने, त्यो शिक्षा प्राप्त गर्ने वातावरण दिने स्थिति सिर्जना गर्ने तपाईँ नै हो। तपाईँ बीचमै ती टकरावहरू आइदिए भने भोलि तपाईँहरूको बीचमा जन्मिने तपाईँहरूको रगतको डल्लोले के कुरा प्राप्त गर्छ? त्यसैले मेरो समादरणीय मित्र, धेरै नै ध्यान दिन जरुरी छ। बुझौँ, सम्बन्ध जोड्नु अगाडि धेरै सोचौँ, तर सम्बन्ध जोडिसकेपछि सानातिना कुराहरूलाई, सानातिना इच्छाहरूलाई पनि थाती राखेर भए पनि अगाडि बढ्न जरुरी हुन्छ। तब मात्र जीवन सरल हुन्छ, सहज भइदिन्छ। यी कुराहरू तपाईलाई कुन रूपमा लाग्यो, महत्त्वपूर्ण लाग्यो या उपयुक्त लाग्यो या लागेन, त मलाई थाहा भएन। तपाईले कमेन्ट बक्समा चाहिँ लेख्न नभुल्नुहोला। तपाईँ हरेकको दाम्पत्य जीवन सफल बनोस्, तपाईँको हरेक दम्पतिको जीवनमा असलत्व मात्रै भरिँदै जाओस्, यही शुभेच्छा राख्छु, यही चाहना बोक्छु। हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनुभएका सबै मित्रहरूप्रति कृतज्ञता व्यक्त गर्छु। आज मात्र यो च्यानलमा भिडियो हेर्नुभएको नयाँ साथीहरूलाई चाहिँ हार्दिक स्वागत गर्दै हाम्रो च्यानलसँग जोडिनका लागि, सब्सक्राइब गरिदिनका लागि म विनम्रतापूर्वक अनुरोध गर्छु। र मन पर्यो परेन, तपाईँलाई यो भिडियो कस्तो लाग्यो कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। यही अनुरोधीय कामना र चाहनासँगै छुट्ने अनुमति माग्छु। जादव। सूचना र मनोरञ्जनको भरपर्दो गन्तव्य खबर.com।